मैले विगतमा मसला कारखाना चलाउँदै आएको थिएँ। अहिले आएर चाहिँ मलाई यो हाम्रो देशको रेडिमेड्स बढी मात्रामा अन्तर्राष्ट्रिय गएको हुनाले र हामीहरूले युवावर्गले कृषिमा अग्रिम लागि पर्दाखेरि हाम्रो देशमै उत्पादन गरौँ र त्यस्तो खालको मलाई मनसाय आएर यो आफ्नो पहलमा अलिकति तालिमहरू लिएर पनि मैले यो काम अगाडि बढाएको हो होइन। त्यसले गर्दाखेरि अब सबै सम्पूर्ण कृषकहरूलाई यसरी नै प्रेरणा गर्दै लाने मेरो धारणा पनि छ र हाम्रो के छ भने यो यसलाई चाहिँ एकदमै युवावर्गहरूलाई चाहिँ हामीहरूले चाहिँ यसमा लागौँ भन्ने खालको मेरो ठुलो उद्देश्य पनि बोकेको छु।
नेपाल कृषि प्रधान देश हो, यसमा प्रचुर सम्भावनाहरू छ। यो कुरालाई नेपालीको सबै जनजिब्रोमा सबैलाई थाहा भएको कुरा हो, तर यसलाई काममा उतार्ने काम धेरै कम रूपमा भइरहेको छ। र जबसम्म कृषिलाई व्यावसायिक र पूर्ण प्राविधिक रूपमा काम गर्न सकिँदैन, त्यो सकिएन भने मात्रै किसान र कृषि भन्ने कुरा मात्रै हुन्छ।
यो कागतीको दाना अहिले अलिक टिप्ने बेला भएको छैन, यो अलिकति पाक्नलाई बाँकी छ। त्यसै गरेर यो मद्रासको हाइब्रिड हो। अब यसलाई मार्केट गर्नको लागि एकदमै हामीहरूलाई सहज पनि हुन्छ। यो खानामा टेसिलो, एउटा बोटमा सरदर हाम्रो यो वार्षिक 1500 दाना फल्ने कागती हो, मद्रासको हाइब्रिड भनिन्छ। यो यस्तो खालको भएपछि पाक्ने बेला हुन्छ, यो पाक्न लागेको छ। त्यसै गरेर यी एउटै बोटमा दुई क्वालिटीको फल्छ, अलिकति लाम्चो, अलिकति त्यसमा अर्को लटको यी गोलो पनि फल्छ। र यी यस्ता कागतीहरू अलिक टिप्ने बेला अलिक भएको छैन। हाम्रो यो कलरको भएपछि हामी टिपेर चाहिँ मार्केटमा निकाल्छौँ। यस्तै छ यसको अवस्था, अहिले एकदमै पाक्ने अवस्थामा रेडी चाहिँ भएको अवस्था छ।
म पथरी निवासी हुँ। पथरीशनिश्चरे वार्ड नम्बर 2 बस्ने मान्छे। मेरो शुभ नाम भनेको अग्निप्रसाद घिमिरे हो। यो अहिलेसम्म यस प्रान्तमा यो कागती खेती नलगाएको हुँदा मान्छे कस्तो नहुन्छ भन्थे। अहिले कागती खेती पहाडमै मात्रै हुन्छ, कुनै टाढै हुन्छ, इन्डियन हुन्छ भन्थे। अहिले हाम्रै स्वदेशमा पनि, हाम्रा करासामा पनि प्रगतिको राम्रो बाटो लिँदो रहेछ, गर्दा हुँदो रहेछ भन्ने कुरो अनुभव बटुलिएको छ।
नेपालको परिप्रेक्ष्यमा सबै बाहिरबाट कागतीको आयात भइरहेको अवस्थामा यो कागती लाएर छिट्टो बढ्ने र राम्रोसँग यो मद्रासी हाइब्रिड कागती अथवा तपाईहरुको इच्छा अनुसार सुन कागती र अन्य कागतीहरू लाउँदाखेरि किसान त्यो हुनु पर्यो, प्राविधिक र व्यावसायिक हुनु पर्यो। त्यसरी गर्नुभयो भने हामी सबै यो समृद्धितिर लाग्छौँ र एउटा किसान, सामान्य किसान जो आर्थिक स्थितिले नाजुक छ त्यसलाई माथि उठाउन हामी सक्षम हुन्छौँ।
यो सबै निकाल्नुपर्छ यहाँ।
यो हाँगा निकाल्नै पर्ने अवस्थामा छ।
ऊ त्यसबाट धेरै छ यतापट्टि हाँगा निकाल्नु पर्ने। अनि यो यस्ता
यो तलको त सिरिक्क पार्नै पर्छ तर अब मल हालेको बेला।
यसरी निकाले। यो साइडमा मैले काम गर्न भ्याइनँ क्या अस्ति, यो साइडमा भ्याएको छैन। त्यसो उतो गहिरामा पनि उतो हाँगा काटेको छ। विशेष त हाम्रो कागती फर्ममा, हाम्रो पथरी कृषि फर्मले आफैले उत्पादन गरेको मल जस्तो माइक्रोन्युट्रन बनाउनलाई डिकम्पोजर चाहिन्छ। पहिलो कुरा भनेको माइक्रोन्युट्रन हाम्रो भनेको यो ड्रम हामीसँग 5-6 ड्रमहरू छ होइन। 6 ड्रममा दुईवटा तिनवटा ड्रममा डिकम्पोजर बनाउँछौँ, तिनवटा ड्रममा माइक्रोन्युट्रन बनाउँछौँ। अर्को एक्स्ट्रा ड्रम छ हामीसँग फेरि यो जैविक विषादी, हामीहरूले झारपातबाट जैविक विषादी पनि बनाउँछौँ। नियमित रूपमा 7 दिन 7 दिनमा चाहिँ हामीहरूले जैविक विषादी प्रयोग गर्दाखेरि किराहरू आउँदैन र बिरुवा पनि स्वस्थ रहन्छ। र डिकम्पोजर बनाउने विधि भनेको ड्रमभरि पानी भर्ने, जस्तो यो 500 लिटरको ड्रम छ हाम्रो। 500 लिटरको ड्रममा भनेको हामीले 5 किलो सक्खर अनि पानी अनि डिकम्पोजरको जीवाणु, किनकि पहिल्यैदेखि हामीसँग डिकम्पोजर स्टोक राख्छौँ। स्टोक राखेपछि भनेको हामीहरूले त्यसैलाई प्रयोग गर्छौँ। र यो डिकम्पोजरले भनेको यो माटोमा छ्यारेपन जस्तो अमिलोपनलाई हटाउँछ र बिरुवालाई स्वस्थ राख्छ अनि माटोलाई एकदमै खक्लो बनाएर गडला उत्पादन गर्ने काम पनि गर्छ।
हामीसँग बिरुवा पर्याप्त रूपमा उपलब्ध छ। यो भनेको सुन कागती एक हाम्रो बिजु बिरुवा हो र त्यसै गरेर साथै अर्को बिरुवा सुन कागती कलमीबाट, यो पनि सुन कागती एक नै हो, यो चाहिँ कलमीबाट हो। यो बिरुवा भनेको हाम्रो बिजु बिरुवा हो, यो भनेको कलमी बिरुवा हो। हामीसँग कसैलाई कागती रोप्ने इच्छा हुँदा पर्याप्त रूपमा उपलब्ध पनि छ र सम्पर्क गर्न हुन पनि अनुरोध पनि गर्छु कृषकहरूलाई। साथै हामीसँग ड्रागन फ्रुटको बिरुवा पनि हामीसँग उपलब्ध छ। रेड एन्ड रेड यो हामीसँग यो पनि बिरुवा उपलब्ध छ, ड्रागन फ्रुटको बिरुवा। कोही कृषकहरूले रोप्न इच्छा हुँदाखेरि हामीसँग सिधै सम्पर्क गरेर हामी होम डेलिभरीको पनि व्यवस्था छ। धेरै बिरुवा माग्दाखेरि होइन, अब एउटा दुईवटा चाहिँ हामीहरू त्यसरी सक्दैनौँ पनि, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले राखेका छौँ। हामीसँग बिरुवा लिँदाखेरि हामीहरूले जानेका प्राविधिक कुराहरू पनि हामीहरू पूर्ण रूपले सल्लाह दिन्छौँ, सल्लाह सुझाव दिन्छौँ। स्थलगत आएर पनि हामीहरूले रोप्ने विधिहरू पनि हामीहरू सिकाउँछौँ। साथै यसको अर्ग्यानिक औषधिहरू पनि हामीहरू केही मात्रामा परामर्श दिन्छौँ। जानेका कुराहरू हामीहरूले गर्दै आएका कुराहरू बिरुवा उठाउने कृषकहरूलाई यो चाहिँ हाम्रो गर्दै पनि आएका छौँ र प्राविधिक सल्लाह सुझाव पनि हामी दिँदै पनि आएका छौँ।